हिप्नोसिस के हो त भन्ने कुरा थोरै बुझौँ। हिप्नोसिस के हो, हिप्नोसिस किन गरिन्छ, किन गर्नुपर्छ, हैन? हिप्नोटाइज मान्छेलाई किन गर्नुपर्छ, हामी हिप्नोटाइज हुनुहुन्छ कि हुँदैन, अरूलाई हिप्नोटाइज गर्नुहुन्छ कि हुँदैन, हिप्नोटिजम भनेको राम्रो हो कि नराम्रो हो, अथवा हिप्नोटाइज हुनु राम्रो हो कि नराम्रो हो, यसले के फाइदा गर्छ के बेफाइदा गर्छ भन्ने कुरा थोरै बुझौँ। अनि हिप्नोटिक ल्याङ्ग्वेज के हो भन्ने कुरा क्लियर हुन्छ। अब सबैभन्दा पहिला हिप्नोसिस के हो भन्दा हामीले कन्सियस र सबकन्सियस माइन्डको बारेमा मजाले बुझेका छौँ। कन्सियस र सबकन्सियस माइन्डमा, सबकन्सियस माइन्डमा चाहिँ केही लोजिक पनि हुँदैन, यसले तर्क गर्दैन, तर्क वितर्क केही पनि गर्दैन, यसले इभ्यालुएसन पनि गर्दैन, यसले राम्रो नराम्रो पनि छुट्याउँदैन। एक हिसाबले भन्नुपर्दा यो एकदमै ज्ञानी खालको माइन्ड हुन्छ भन्ने हामीले बुझिसक्यौँ। अब यसमा के हुन्छ त भन्दा हामीहरूले कुनै पनि कुरा हिलिङ गर्नु छ अथवा कसैको बानी व्यवहारमा सुधार गर्नु छ भनेदेखि त्यो कमान्ड चाहिँ हामीले डाइरेक्टली कहाँ पुर्याउनु पर्ने हुन्छ त भन्दा सबकन्सियस माइन्डमा अथवा अनकन्सियस माइन्डसम्म पुर्याउनु पर्ने हुन्छ। अब कतिपय अवस्थामा हामीले दिन खोजेको आदेश अथवा हामीले गर्न खोजेको उपचार, गर्न खोजेको हिलिङ चाहिँ सबकन्सियस माइन्डमा पुर्याउन खोज्दाखेरि कन्सियस माइन्ड कहिलेकाहीँ बाधक भइदिन्छ। बिचमा कन्सियस माइन्डले के गर्छ, छेक्छ अथवा कन्सियस माइन्डको कारणले गर्दा सबकन्सियससम्म पुग्न सक्दैन। जस्तै एउटा उदाहरणको लागि हामी के लिन सकिन्छ भने, जस्तो हामी कुनै एउटा अफिसमा जान्छौँ, अफिसमा जाँदाखेरि सबैभन्दा पहिला हामी गेटमा घन्टी बजाउँछौँ। घन्टी बजाइसकेपछि पाले दाइले ढोका खोल्नुहुन्छ। ढोका खोलिसकेपछि पाले दाइले पहिला के गर्नुहुन्छ, पख्नुहोस्, यहाँ बस्दै गर्नुहोस्, कसलाई भेट्न आउनुभएको, कहाँ हिँड्नुभएको, किन जाने, कहाँबाट आउनुभयो, यो सारा कुराहरू सोध्नुहुन्छ। अब हामीले के गर्छौँ त भन्दा यदि त्यो पाले दाइलाई हामीले कन्भिन्स गर्न सक्यौँ अथवा हामीले त्यो पाले दाइलाई कन्भिन्स गर्न सक्यौँ अथवा हामी भित्र जानका लागि पर्मिसन पाले दाइबाट पायौँ भनेदेखि मात्रै हामीले भित्र गएर त्यहाँको बोसलाई अथवा त्यहाँको कसलाई भेट्नु छ, हाकिमलाई हामीले भेटेर आफ्नो कुराहरू राखेर आफ्नो काम गरेर हामी फर्किन सक्छौँ। अब त्यहाँ हामी गेटमा जाँदा जाँदै पाले दाइले नै हामीलाई भित्र जान दिनु भएन, त्यहाँबाटै पर्मिसन मिलेन भने त भित्र गएर हामीले के गर्ने, भित्र गएर गर्ने सम्भावना केही पनि भएन, हैन? भित्र नगइकन काम बन्दैन, पाले दाइलाई मात्रै भेटेर त काम बन्दैन, भित्र गएर हाकिमलाई भेट्नुपर्ने हुन्छ डिल गर्नका लागि, एग्रिमेन्ट साइन गर्नका लागि। भने जस्तै हाम्रो कन्सियस माइन्ड भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि त्यो पाले भनेको चाहिँ हाम्रो कन्सियस माइन्ड हो। अब भित्र जान उसले कतिपय कुराहरूलाई उसले भित्र जान दिँदै दिँदैन। कारण के त भन्दा उसलाई तर्क चाहिन्छ, कारण चाहिन्छ, किन आएको होइन, कसलाई भेट्न आएको, के गर्छस्, काम के हो, कति बेर बस्ने, सबै कुराहरू सोध्छ नि। ठ्याक्कै हाम्रो कन्सियस माइन्ड पनि के हुन्छ, त्यस्तै हुन्छ। कन्सियस भन्ने बित्तिकै एकदम चेतन, हैन हो। अब यो कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियस माइन्डसम्मको एक्सेस लिनका लागि हामीले के गर्नु पर्यो, हिप्नोटिजम प्रयोग गर्नु पर्यो हो। यही अवस्थामा जसै हाम्रो कन्सियस माइन्डलाई हामीले बाइपास गर्नका लागि अथवा कन्सियस माइन्डलाई साइलेन्स गराएर हामी सबकन्सियस माइन्डसम्मको एक्सेसमा पुग्ने एउटा जुन प्रक्रिया प्रयोग गरिन्छ त्यसलाई नै के भनिन्छ भन्दा हिप्नोसिस भनेर भनिन्छ। अब यो राम्रो हो कि नराम्रो हो मान्छेलाई हिप्नोटाइज गर्नु भन्ने कुरामा यो राम्रो या नराम्रो हुँदैन। अब यसलाई कुन प्रयोजनको लागि मान्छेलाई हिप्नोटाइज गरिन्छ? हामी बार बार, हामी प्रत्येक दिन कतिचोटि हिप्नोटाइज भइरहेको हुन्छौँ, हामी आफै हिप्नोटाइज भइरहेको हुन्छौँ, हामीलाई थाहा हुँदैन। कति सजिलै हिप्नोटाइज गर्छन् हामीहरूलाई मान्छेहरूले, हैन? एउटा इक्जाम्पल दिउँ। विभिन्न खालका विज्ञापनहरूले हामीलाई हिप्नोटाइज गरिरहेको हुन्छ। अनि हामी दैनिक लाइफमा विभिन्न किसिमका प्रवचनहरू सुन्छौँ, हामी गुरुजीहरूको प्रवचन सुन्छौँ, हैन, अनि महाराजजीहरूको प्रवचन सुन्छौँ। यो प्रवचनबाट पनि हामी हिप्नोटाइज भइरहेको हुन्छौँ। अनि विभिन्न किसिमका विज्ञापनहरू, जस्तै एउटा उदाहरण लिन सकिन्छ, त्यही कोकको विज्ञापन आउँछ नि, सिम्पल, ठन्डा मतलब कोको कोला। बाटा बाटामा हिँड्ने जो कोहीलाई सोध्नुहोस्, ठन्डा मतलब भन्यो भने उसले कोको कोला भन्छ। ठन्डा मतलब कोको कोला मात्रै हुन्छ त? बिल्कुल हुँदैन। ठन्डा मतलब आइस, ठन्डा मतलब चिसो पानी, ठन्डा मतलब माघ महिना, ठन्डा मतलब हिमाल चुली, जे पनि हुन सक्छ। तर हामी हिप्नोटाइज कोसँग भएका छौँ त भन्दा कोकसँग। ठन्डा मतलब कोको कोला, यस्तो हिप्नोटाइज गर्छ हामीलाई विज्ञापनहरूले, हैन? यो सबै विज्ञापनले लगायतका विभिन्न कुराहरूले दैनिक जीवनमा हामी प्रत्येकचोटि विभिन्न कारणले हिप्नोटाइज भइरहेका हुन्छौँ र हामीलाई थाहा हुँदैन, हामी हिप्नोटाइज भइरहेका हुन्छौँ।
र अब हिप्नोटाइज गर्नु ठिक हो कि होइन अथवा आफू हिप्नोटाइज हुनु ठिक हो कि होइन भन्ने सवालमा चाहिँ मैले अघि नै भने, हामीले हिप्नोटाइज किन प्रयोग गर्छौँ त अथवा मान्छेलाई हिप्नोटाइज किन गर्छौँ, हिप्नोटिजम अथवा हिप्नोसिस किन प्रयोग गर्छौँ भन्दा हामीले कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियस माइन्डमा केही कमान्डहरू राख्नका लागि, केही आदेशहरू भर्नका लागि, यसलाई केही आदेशहरू दिनका लागि हामीले हिप्नोसिसको प्रयोग गर्छौँ। अब मान्छेलाई हिप्नोटाइज गरेर यदि हामीले पोजिटिभ कमान्ड दिन्छौँ र उसको सबकन्सियस माइन्डमा पोजिटिभ कुरा भरिदिन्छौँ भने हिप्नोसिस आफैमा राम्रो भयो। होइन, फेरि कहिलेकाहीँ के हुन्छ भने यसको मिसयुज पनि हुन्छ। मान्छेलाई हिप्नोटाइज गरेर नेगेटिभ कुराहरू पनि उसको सबकन्सियस माइन्डमा आदेश गरियो भने त्यो चाहिँ के भयो, हिप्नोटिजमले अथवा हिप्नोसिसले राम्रो काम गरेन, नराम्रो काम गर्यो भन्ने खालको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो हिप्नोटाइज भए हुँदाखेरि के फरक पर्छ भन्दा जब हामी हिप्नोटाइज हुन्छौँ, सेल्फ हिप्नोटाइज पनि हुनुपर्छ। कहिलेकाहीँ हिप्नोटाइज भएर चाहिँ हामीले कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियस माइन्डमा हामीले आफूले आफैलाई चाहिने केही कुराहरू इन्स्टल गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हामीलाई लागेका गलत खालका बानी व्यवहारहरू छोड्नका लागि पनि हामीले आफै सेल्फ हिप्नोटाइज भएर चाहिँ हाम्रो बानीहरूलाई चेन्ज गर्नका लागि हामीले सबकन्सियस माइन्डलाई केही आदेशहरू दिनुपर्ने हुन्छ, हैन? त्यो कारण त्यति बेला चाहिँ हामी हिप्नोटाइज हुनु एकदमै राम्रो हो। अथवा ठ्याक्कै भन्नुपर्दा हिप्नोटाइज भएर हामीले हाम्रो सबकन्सियस माइन्डमा केही राम्रो सन्देशहरू प्रवाह गर्छौँ भने हिप्नोटिजम एकदमै राम्रो भयो। तर यही मान्छेलाई हिप्नोटाइज गरेर हाम्रो सबकन्सियस माइन्डमा केही गलत खालका सन्देशहरू प्रवाह गर्यौँ भने फेरि हिप्नोटिजमले के गर्यो, नराम्रो काम गर्यो।